काठमाडौँ महानगरपालिका 28 पुरानो बस पार्क स्थित काठमाडौँ भ्यू टावर विवाद अहिले उत्कर्षमा छ। यही विवादका कारण मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको तिक्तता सतहमा आएको छ। यही कारणले काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई निलम्बनको स्थितिमा पुगेका थिए र पछि पुनर्बहाली भए। महानगरपालिकाका सबै कर्मचारीले 3 महिनासम्म तलब नपाउने अवस्था सिर्जना हुनुमा पनि यही आयोजनालाई जिम्मेवार मानिएको छ। साथै महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका टुकुचा गाड्ने जस्ता उत्तेजक अभिव्यक्ति समेत यसै काण्डसँग जोडिन्छ। टावरले निम्त्याएको विवाद के हो? काठमाडौँ महानगरभित्रको विवादसँग सङ्घीय सरकारको कनेक्सन के छ? यो विवाद हाल कुन अवस्थामा छ? बालेनले भनेझैँ साँच्चै काठमाडौँ भ्यू टावर भत्काउने तयारी चलिरहेको हो? आजको स्टोरीमा तपाईँले यी विषयमा विस्तृतमा जान्न पाउनुहुनेछ। सम्झौताको एक दशक भइसक्दा समेत निर्माण सम्पन्न नभएको काठमाडौँ भ्यू टावर अनेकन विवादमा गिजोलिँदै आएको थियो। यही बीचमा चर्कियो टावरको 19 तले नक्सा विवाद। नक्सा पास गर्ने क्रममा भ्रष्टाचार भएको आरोप लगाउँदै बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाए। उनको कार्यकक्षमा ताला झुन्डियो। त्यस यताका 3 महिना महानगर प्रमुख प्रशासकीय अधिकृतविहीन हुन पुग्यो। संघीय सरकारलाई नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन महानगरले पटक पटक आग्रह गरेको थियो। यता संघीय सरकारले भने भ्रष्टाचार भएको आरोप पुष्टि हुन नसकेको भन्दै नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन मानेन, बरु गुरागाईलाई नै काम गर्ने वातावरण बनाइदिन भन्यो। चैत 20 गते सबै वडाध्यक्षहरूको उपस्थितिमा उपमेयर सुनिता डंगोलले गुरागाईलाई कार्यालयमा हाजिर गराइन्। 12 तलाको टावरलाई प्रक्रिया नपुर्याई 19 तलाको बनाउन नक्सा पास गरेको भन्दै गत पुस 14 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत गुरागाई अनुसन्धानमा तानिएका थिए। त्यसपछि महानगरमा आर्थिक नाकाबन्दी नै लाग्यो। सरसफाई कर्मचारीदेखि शिक्षकसम्मको तलब रोकियो। महानगरका सम्पूर्ण सेवा प्रभावित भए। गुरागाईलाई निलम्बन गरेर अनुसन्धानमा तानेपछि मेयर बालेनले संघीय सरकारसँग नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन वा निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन आग्रह गर्दै आएका थिए। यी दुवै कुरामा सुनुवाई नभएपछि संघीय सरकारसँग बालेनको तनाव किस्ता किस्तामा सतहमा आयो। बालेन शाहले फेसबुक स्ट्याटसबाटै आरोप प्रत्यारोपको श्रृङ्खला चलाए। नगर प्रमुख बालेन्द्रले यस प्रकरणमा पछिल्लो पटक लेखेका थिए, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यो स्ट्याटसको पृष्ठभूमिमा पनि काठमाडौँ टावरको नक्सा विवाद छ। अब यस विवादित टावरको पृष्ठभूमि जानौँ। सार्वजनिक निजी साझेदारी अन्तर्गत काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोय बिल्डर्स प्रालीबीच 2071 सालमा 29 तलाको व्यावसायिक भवन बनाउने सम्झौता भयो। आयोजनाको नाम रह्यो काठमाडौँ भ्यू टावर। काठमाडौँ महानगरपालिकाको नाममा रहेको जग्गालाई 30 वर्ष लिजमा लिएर सम्पूर्ण लगानी उक्त कम्पनीले नै गर्ने गरी निर्माण गर्ने सम्झौतामा उल्लेख थियो। व्यावसायिक भवन सहितको टावर 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने, 25 वर्ष निर्माण कम्पनीले नै भोगचलन गर्ने र 30 वर्षपछि टावरको सम्पूर्ण अधिकार काठमाडौँ महानगरलाई हस्तान्तरण हुने सम्झौता भएको थियो। भवन बनाउने तयारी चल्दै थियो, तर 2072 सालको विनाशकारी भूकम्प पश्चात अग्लो भवन बनाउन नमिल्ने नयाँ मापदण्ड लागू भयो। त्यसपछि उक्त भवन 29 तले नबनाई 12 तलाको बनाउने द्विपक्षीय सहमति भयो। 2073 साउनको सम्झौता अनुसार 12 तले भवन 2078 सालभित्र सम्पन्न गर्नुपर्ने उल्लेख थियो। निकै सुस्त गतिमा निर्माण कार्य सुरु भयो, तर पूर्व निर्धारित समयमा काम सम्पन्न हुन सकेन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार बालेन निर्वाचित भएर आए पछाडि एकपटक 2 वर्ष म्याद थप समेत गरिएको थियो।
र हाम्रो पहिलो कार्यकालमा यसलाई फेरि एकचोटि पुनः म्याद थप गर्ने भन्ने कुरामा आइयो र चाहिँ यसलाई छलफल गर्यो र बनिरहेको संरचना बन्नुपर्छ भन्ने कुरामा सहमति गर्यो र सहमति अनुसार उहाँहरूले चाहिँ त्यो निर्माण कार्य भयो।
निर्माण कार्य सम्पन्न नहुँदै निर्माण कम्पनीले गत वर्ष भवनलाई 19 तलाको बनाउने प्रस्ताव महानगरमा लगेको थियो। इन्जिनियरिङ कलेज पुल्चोकले उक्त संरचना प्राविधिक हिसाबले 19 तलासम्म बनाउन मिल्ने प्रतिवेदन महानगरलाई दिएको प्रवक्ता मानन्धरको भनाइ छ। थप सम्झौता गर्न र 19 तलाको नक्सा पास गर्नका लागि कार्यपालिका बैठकबाट निर्णय गर्नुपर्ने भनिएको थियो, तर गुरागाईले नक्सा पास गरिदिए। सोही नक्साको फाइलमा गुरागाईले हस्ताक्षर गर्नु अगावै बालेनले आयोजनालाई जरिवाना लगाएका थिए, जसमा बालेन आफैले हस्ताक्षर गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नक्सा पासको अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई तोकेको छ भने नगर प्रमुखलाई जरिवानाको अधिकार दिएको छ। तर जरिवाना पत्र 12 तला बनाउनका लागि हो वा 19 तलाका लागि प्रष्ट रूपमा लेखिएको छैन। उक्त फाइल महानगरको नक्सा र राजस्व विभागमा पुग्दा 19 तलाकै लागि दस्तुर लिएको छ। बिहिबार बालेनले फेसबुकमा लामो स्ट्याटस लेख्दै जरिवाना सम्बन्धी आफ्नो निर्णयको बचाउ गरेका छन्। जरिवाना लगाउने सो निर्णयबाट भवन 19 तलाकै बनाउन अनुमति दिएको अर्थ लगाउन नमिल्ने उनको भनाइ छ। यो जरिवानाले नक्सा पास गर्ने अनुमति दिएको भन्ने अर्थ कदापि लाग्न सक्दैन, किनभने नक्सा पासको अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 ले मेयरलाई होइन प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ, बालेनले फेसबुकमा लेखेका छन्। 19 तलाको बनाउन दिने गरी गरिएको नक्सा पासबाट महानगरले 1 अर्बभन्दा ठूलो क्षति हुने उनको जिकिर छ। दस्तुर लिएको फाइलमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले हस्ताक्षर गरेनन्। अधिकारीको ठाउँमा नियुक्त भए प्रदीप परियार। उनले पनि उक्त फाइल कार्यपालिकाको बैठकबाट स्वीकृत हुनुपर्ने अडान राख्दै हस्ताक्षर नगरेको मानन्धरको भनाइ छ। तर गुरागाईले प्राविधिक भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृत गरेको खुलेपछि विवाद सतहमा आएको थियो।
थप सम्झौता गर्नुपर्ने भनेर आउने फाइल चाहिँ रहिरहेको अवस्थामा चाहिँ कार्यपालिका नल्याइकन श्रीमान प्रमुखजीले चाहिँ 5 लाख रुपियाँ जरिवाना ठोकेर त्यसलाई फाइल अगाडि बढ्यो। अब त्यो फाइल अगाडि बढेकोमा चाहिँ सस्पेन्स भयो। त्यो फाइल 12 तल्ला मात्र बनाउनलाई चाहिँ 5 लाख रुपियाँ जरिवाना गरे कि या 19 तला बनाउनलाई गरे कि या बनाउनै नदिने भन्ने कुराहरू स्पष्ट नलेखेको कारणले गर्दाखेरि त्यो फाइल राजस्वमा गयो, नक्सामा गयो र नक्सा र राजस्वले 19 तल्लाकै नक्सा पास गर्ने गरिकन त्यसको चाहिँ दस्तुर लियो र त्यो दस्तुर लिइसकेपछि त्यसलाई चाहिँ साइन गर्न त्यो बेलाको बसन्त अधिकारी उहाँले त्यसलाई चाहिँ साइन गर्नु भएन। त्यसपछि आएर चाहिँ हाम्रो प्रदीप परियार र उहाँले पनि कार्यपालिकामा नलगिकन त्यसलाई चाहिँ नक्सा पास नगर्ने भनेर चाहिँ राखिरहँदाखेरि चाहिँ अहिले आएर सरोज गुरागाईज्यूले चाहिँ त्यसलाई नक्सा पास गरिदिनु भयो र नक्सा पास गरिसकेपछि यो सबै वृत्तान्तहरू थाहा पाइयो।
महानगरले गत पुस 5 गते गरेको प्रेसमिटमा गुरागाईले पास गरेको नक्सालाई सदर नगर्ने जनाउँदै गुरागाईलाई कारवाहीको सिफारिस गरेको थियो। त्यसको केही दिन पछाडि मेयर बालेन्द्र शाहले आफ्नै सल्लाहकारहरूलाई राखेर छानबिन समिति बनाए। उक्त समितिले थप गरिएको म्याद अनुसार 45 दिनमा पनि प्रतिवेदन बुझाउन सकेन। छानबिन समिति निष्कर्षविहीन भएपछि उनले 3 विभागीय प्रमुखको राय लिएका थिए। उक्त रायलाई समेत कार्यपालिकाबाट अनुमोदन नगराइकनै अन्य निकायमा पठाएको आरोप लागेको छ।
किन चाहिँ त्यो नक्सा पास गर्नको लागि चाहिँ या चाहिँ त्यो नक्साको बारेमा एउटा लाइन पनि नलेखिकन 5 लाख रुपियाँ किन जरिवाना ठोक्यो भन्ने कुरो पनि आउँछ। अनि त्यो नक्साको पूर्ण दस्तुर किन लियो भन्ने पनि आउँछ र कार्यपालिकामा ल्याउनु पर्ने चिज चाहिँ किन कार्यपालिका नल्याइकन नक्सामा प्रमुख प्रशासकीय अधिकारीले सिग्नेचर गर्यो भन्ने कुरा पनि आउँछ। प्रेस मिटले नक्सालाई चाहिँ सदर नगर्ने भन्ने खालको चाहिँ प्रेस मिट भयो। त्यसपछि आएर छानबिन समिति बनाउने भन्ने कुरा भयो र त्यो छानबिन समिति कार्यपालिकाबाट बनाउनु पर्नेमा मेयरले आफैले आफ्ना सल्लाहकारहरू राखेर चाहिँ छानबिन समिति बनाउनु भयो र छानबिन समितिले पनि प्रतिवेदन नदिइकन एउटा 3जना विभागीय प्रमुखहरूले राय दिनुभयो। त्यो रायलाई पनि र छानबिन समितिलाई पनि कार्यपालिकाबाट अनुमोदन नगराइकन त्यसलाई चाहिँ फेरि विवादित ढङ्गबाट चाहिँ दायाँ बायाँ गरेको कारणले गर्दाखेरि हालसम्म त्यो नक्सा अहिलेसम्म विवादित अवस्थामा रह्यो र प्रमुख प्रशासकीय अधिकृत लगायत वडा अध्यक्षहरू पनि यसमा विवाद भयो भन्ने कुराहरू गर्दै गर्दाखेरि यसमा प्रमुख चाहिँ विवाद भयो कि भएन भन्ने कुरा चाहिँ हाम्रो प्रश्न हो।
त्यसो त महानगरले उक्त टावर भत्काउने तयारी गरेको पनि चर्चा चुलिएको छ। तीन विभागीय प्रमुख सम्मिलित समितिले दिएको राय महानगरले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बालेनको सचिवालयले भवन भत्काउने तयारी चलिरहेको दावी गरे पनि बालेनको एकल निर्णयबाट यो सम्भव छैन। अलपत्र रहेको उक्त भवन भत्काउने वा निर्माण कार्य अघि बढाउने भन्ने बारे अन्तिम निर्णय लिन कार्यपालिकाको बैठक गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूले कार्यपालिकाको बैठकको माग गरिरहेका छन्, तर शाहले बैठक बोलाएका छैनन्। जनप्रतिनिधिहरूले नक्सा पासमा को को संलग्न छन् त्यसको सत्य तथ्य कुरा पनि कार्यपालिका बैठकमै आउने दावी गरेका छन्।